तिहारमा नारायण हिटीमा 21औं काग सम्मेलन सम्पन्न। काठमाडौँ महानगरले नेपाल र बंगलादेश बीचको फाइनल खेल 3 ठाउँमा लाइभ देखाउने। साफ फाइनलको टिकट नपाएपछि आक्रोशित बने सर्वसाधारण। फाइनलको टिकट 3 घण्टामै सोल्ड आउट। खल्तीबाट खरिद भएको भिआइपी टिकट रद्द। अहिले देश किन र कसरी डुब्यो भन्ने हेर्ने मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। काठमाडौँ महानगरपालिकाले भन्यो, टिकट पाउने रङ्गशाला जानु, नपाउनेलाई हामी लाइभ देखाउँछौँ। नारायणगढ बुटोल सडक विस्तारको काम 3 महिनामा सम्पन्न नगरे ठेक्का तोड्ने सरकारको तयारी। तिहारमा कुचोको माग धेरै, काठमाडौँमा 10 करोड बढीको व्यापार हुने आकलन। केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण लुकाइयो। किन हुन छोड्यो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कोरियाली E7 visa ल्याउने जिम्मा पुनः मेन पावरलाई दिइयो, जोखिममा इपिएस। आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बन्यो भूमि आयोग, फेरि नयाँ भूमि आयोग गठन, अध्यक्षमा हरिप्रसाद रिजाल। रविलाई तिहारमा पनि हिरासतमै राखिने, 5वटै सहकारीको फाइल खुले। सीके राउतको प्रस्ताव, देशमा नौलो गणतन्त्र आवश्यक छ, प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ। कोर्ला नाकामा खुल्यो अध्यागमन कार्यालय। स्थानीय तहमा पुनः पटके कर आतंक, यातायात व्यवसायीले गुहारे सरकार। सुनको भाउले नाग्यो 1,70,000। नोबेल ब्याङ्कको लाभांश घोषणा, निफ्राले यस वर्ष लाभांश नदिने। नेपालले स्कटल्यान्डलाई 5 विकेटले हरायो। टिकटकका मालिक बने चीनका सर्वाधिक धनाढ्य व्यक्ति। यमनको हुथी विद्रोहीद्वारा अरबी लाल सागरमा जहाजमा आक्रमण। र भारतको राजस्थानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, निचा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ 21औं काग सम्मेलन सम्बन्धी प्रसङ्गबाट। यमपञ्चकको पहिलो दिन कागतिहारका अवसरमा नारायण हिटी दरबार क्षेत्रमा बिहान काग बोलाएर 21औं काग सम्मेलन गरिएको छ। सम्मेलनमा कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पार्नु भएको थियो। दुलालले कागको स्वर निकालेर बोलाउनु भएपछि कागहरू उहाँको आवाज भएको ठाउँसम्म आइपुगेका थिए। दुलालले विगत 20 वर्षदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आउनु भएको छ। काग तिहारको दिनमा यमराजको सन्देश वाहकको रूपमा कागलाई सम्मानका साथ पूजाआजा गरेर खानेकुरा दिने चलन छ। काग तिहारमा कागलाई मिठा मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। कागलाई दूतको रूपमा पूजा गर्ने गरेको र आफूले विगत 20 वर्षदेखि काग सम्मेलन गरेको उहाँले बताउनुभयो। उहाँले धनगढीमा बस्दा सपनामा काग कराएको देखेको र विपनामा पनि कागको स्वर निकालेर कराउन सुरु गरेको बताउनुभयो। सपनामा देखेको कुरा विपनामा अभ्यास गरेपछि काम आएकाले काग बोलाएर सम्मेलन गरेको उहाँले बताउनुभयो। कलाकार दुलालले काग सम्मेलनको अवसरमा कागको शुभ सङ्केत दिँदाको स्वर र अशुभ सङ्केत दिँदाको स्वर निकालेर सुनाउनु भएको थियो। यमपञ्चक अर्थात् तिहारको 5 दिनमा क्रमशः काग, कुकुर, गाई, गोरु र आफ्ना दाजुभाइको पूजा गरिन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिंहदरबार वैद्यखाना सरकारले पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने बताउनुभयो। मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखाना आएर हेर्दा स्पष्ट हुने बताउनुभयो। उहाँले सरकारी 90% उद्योगहरू लिजमा दिएर बेचिने गरेको बताउनुभयो। उहाँले लिजमा दिन नसके निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाउने गरेको बताउनुभयो। उहाँले 2058-59 सालमा वैद्यखानाले 5 करोड बजेट पाउने सिंहदरबार वैद्यखानाको अहिलेको बजेट 1 करोड पनि नरहेको बताउनुभयो। उहाँले सरकारले 50 करोड बजेट छुट्याए पनि कम हुने ठाउँमा बजेट नै नहुनु दुःखद भएको बताउनुभयो। उहाँले आयुर्वेदिक उपचार नेपालको संस्कार र संस्कृति भएको बताउनुभयो। सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउन नसकिने उहाँको भनाइ थियो। मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक औषधिलाई बराबर हेर्ने गरेको उहाँले बताउनुभयो। उहाँले सरकारले गरेका निकायहरू सबै डुबेको उदाहरण दिँदै मन्त्रालयले हेर्ने दृष्टिकोण सबैमा बराबर रहेको बताउनुभयो। डुबेका उद्योगहरू उकास्न जरुरी रहेको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले साफ महिला च्याम्पियनसिप अन्तर्गत फाइनल खेल 3 ठाउँमा लाइभ देखाउने भएको छ। नेपाल र बङ्गलादेश बीच हुने फाइनल खेल टुडीखेल, चावाइल, गणेश स्थान चौरमा र सानो गौचरणमा लाइभ देखाउने महानगरपालिकाले जानकारी गराएको छ। सेमिफाइनलमा नेपालले भारतलाई र बङ्गलादेशले भुटानलाई हराएर फाइनलमा पुगेका हुन्। नेपाल र बङ्गलादेश दुवैले उपाधि जित्ने दावी गरेका छन्। यता साँझ हुने नेपाल र बङ्गलादेश बीचको साफ महिला च्याम्पियनसिपको फाइनल खेल हेर्नका लागि टिकट नपाएपछि सर्वसाधारणहरू आक्रोशित बनेका छन्। बिहानैदेखि एन्फा कम्प्लेक्स, जावलाखेल र भद्रकाली आर्मी गेटमा टिकट लिनेहरूको भिड लागेको थियो। अत्याधिक माग भएका कारण एन्फालाई टिकट बिक्री व्यवस्थित बनाउन धौधौ परेको छ। जावलाखेलमा टिकट लिन पुगेका दर्शकहरू नपाएपछि आक्रोशित हुँदै एन्फा विरुद्ध नाराबाजी गरेका थिए। एन्फाका अनुसार एकजनालाई अधिकतम 2वटा भिआइपी र 5वटा साधारण टिकट दिएको थियो। जावलाखेलमा साधारणतर्फ 4000 र भिआइपीतर्फ 300 टिकट बिक्री भएको थियो। यता साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेश बीच हुने फाइनल खेलको टिकट किन्नेहरूको ललितपुरको जावलाखेलमा बिहानैदेखि लाइन लागेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जावलाखेल चोकबाट बिहान 8 बजेदेखि बिक्री सुरु गरेको थियो, तर 8 नबज्दै टिकट काट्नेहरू लाइनमा बसेका थिए। एन्फाले जावलाखेल मैदान र भद्रकालीको आर्मी गेटबाट टिकट बिक्री गरेको थियो। यसपटक अनलाइनबाट नभई भौतिक रूपमा मात्रै टिकट किन्न पाइने व्यवस्था एन्फाले गरेको थियो। प्रविधिको यत्रो दुनियाँमा अहिलेको समयमा पनि अनलाइनबाट टिकटको व्यवस्था नगरिएको र काटिसकेको टिकट पनि रद्द गरेपछि मानिसहरू आक्रोशित बनेका थिए। त्यसैले टिकट काट्नेहरूको लामो लाइन पनि लागेको थियो। यसअघि अनलाइन टिकट खरिद गरिसकेकाको रकम फिर्ता गरिने एन्फाले जनाएको छ। फुटबल प्रतियोगिता हुने दशरथ रङ्गशालाको प्याराफिट 15,000 जना अट्ने क्षमताको छ, तर 11,000 थान टिकट मात्र बिक्री गरिएको एन्फाको भनाइ छ। जसमध्ये साधारणतर्फ 10,000 र भिआइपीमा 1,000 टिकट बिक्री गरिएको छ। टिकटको मूल्य 500 र 1,000 रुपियाँ तोकिएको थियो। यता फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली समेत दशरथ रङ्गशाला जानुहुने भएको छ। उपाधि विजेतालाई प्रधानमन्त्री ओलीले पुरस्कार समेत वितरण गर्ने कार्यक्रम रहेको छ। साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलको टिकट बिक्री खुल्ला भएको 3 घण्टामै सोल्ड आउट भएको थियो। बिहान 8 बजेदेखि सुरु भएको बिक्री 3 घण्टामै सकिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। खल्तीबाट खरिद भएका 4100 टिकटलाई एन्फाले मान्यता दिँदै 4900 टिकट मात्र बुधबार बिक्री गरेको थियो। यता भिआइपीतर्फ खल्तीबाट बिक्री गरिएका टिकट भने रद्द गरेर एन्फाले आफैले बिक्री गरेको थियो। यसअघि सेमी फाइनलमा भारत र नेपालबीच भएको खेलमा रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै एन्फाले ठेकदार कम्पनीसँग सम्झौता रद्द गरेर आफै बिक्री गर्ने निर्णय गरेको थियो। अर्थ समितिका सभापति सन्तोष चालिसेले देशमा सबैभन्दा ठूलो आवश्यकता इमान्दारिता भएको बताउनु भएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिंहदरबार वैद्यखानालाई सबैले मिलेर सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले 375 वर्षअघि स्थापना भएको सिंहदरबार वैद्यखाना अहिले धराशायी बन्नु दुःखद भएको बताउनुभयो। उहाँले 150 किसिमका औषधिहरू बनाउने वैद्यखाना अहिले शून्य सरह बन्नु दुःखद भएको बताउनुभयो। उहाँले लामो समय धराशायी भएको संस्थालाई सञ्चालन गर्ने प्रयास गर्नु नै राम्रो कदम भएको बताउनुभयो। उहाँले सबैमा गरौँ भन्ने भावना जागृत गर्न सके देश विकास गर्न सकिने बताउनुभयो। निर्माण कम्पनीले बुटोल सडक आगामी डिसेम्बरसम्म स्तरोन्नतिको काम सम्पन्न नगरे सरकारले ठेक्का तोड्ने भएको छ। नारायणगढ बुटोल सडक विस्तार आयोजना निर्माणको लागि तेस्रो पटक म्याद थप गर्दा पनि काम सकिएको छैन। विक्रमसम्म 2075 माघमा सम्झौता भएर 2079 साउनमा सडक विस्तारको काम सम्पन्न गर्नुपर्ने भए पनि यसबीचमा 3 पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले सडक विस्तारको काम सकेको छैन। निर्माणको जम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको काममा ढिलासुस्ती भएको भन्दै सरकारले अब 3 महिनामा सम्पन्न नगरे ठेक्का तोड्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले विकास निर्माणका सबै सडक सरकारको नियन्त्रणमा नै रहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले समय पनि सकिएको र काम पनि कम भएको सडक खण्ड नारायणगढ बुटोल रहेको बताउनुभयो। उहाँले त्यसमा पनि ठेक्का लिएको कम्पनीले 3 महिनाको लक्ष्य दिएर डिसेम्बरसम्म नसकिए ठेक्का तोड्ने योजना रहेको बताउनुभयो। उहाँले 3 महिनाभित्र निर्माण सम्पन्न नगरे ठेक्का तोड्ने सूचना जारी गरिसकेको बताउनुभयो। उहाँले ठेक्का कम्पनीले जनशक्ति बढाएर सडक विस्तारको कामलाई तीव्रता नदिए सरकारले पुनः विचार गरी ठेक्का तोडेर अगाडि जानुपर्ने बाध्यता रहेको बताउनुभयो। सचिव शर्माले निर्माण व्यवसायहरूको क्षमताको कमीका कारण विकास निर्माणको काम समयमा सम्पन्न हुन नसकेको बताउनुभयो। उहाँले कम क्षमता भएका निर्माण कम्पनीहरूले धेरै ठेक्का लिएर क्यास व्यवस्थापन गर्न नसक्दा विकास निर्माणको काम ढिलासुस्ती भएको बताउनुभयो। उहाँले निर्माणको लागि पूर्व तयारीका रूपमा रुख काट्ने, पोलहरू समयमा ननिकाल्ने गर्दा समस्या भएको बताउनुभयो। उहाँले पछिल्लो समय स्थानीय तहको निर्माण सामग्री प्रयोग गर्नुपर्ने हुँदा निर्माण सामग्रीको पनि समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले फन्डको व्यवस्थापन समयमा सरकारले गर्न नसक्दा पनि ढिलासुस्ती भएको बताउनुभयो। तिहारमा फुलमाला र पालासँगै कुचोको माग पनि अत्याधिक हुने गर्दछ। नेपालका प्रमुख सहरमा कुचोको माग यति बेला अत्याधिक नै हुन्छ। कुचो व्यवसायीहरूलाई आपूर्ति धान्न गाह्रो छ। तिहार र हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाउने भएका कारण यसमा प्रयोग हुने झिलिमिली बत्ती, भाइ मसला, माटोको पाला, फुलमाला र कुचोको माग अन्य समयको तुलनामा दोब्बर हुन्छ। अझ कुचोको माग त नेपालमा भन्दा भारतीय बजारमा बढी हुने व्यवसायीहरूको भनाइ छ। कुचोमा पनि झाडु र अम्रिसोको कुचो हुन्छ। अम्रिसोको कुचो भारतीय बजारमा बढी माग हुने गरेको नेपाल कुचो सङ्घका अध्यक्ष राजकुमार कार्कीको भनाइ छ। यतिसम्म कि भारतीय बजारमा कुचोको मागले नेपालमा पनि कुचोको मूल्य निर्धारण गर्छ। काठमाडौँमा गजमुखी उद्योग सञ्चालन गर्दै आउनुभएका अध्यक्ष कार्कीले कुचोको व्यापार सुरु गर्नुभएको 2049 सालदेखि नै हो। इलाममा आफ्नो पुर्ख्यौली घरमा 2030 सालमा आफू जन्मिँदा पनि आफ्ना पिताले कुचोको व्यापार गर्नुभएको सम्झना उहाँलाई छ। त्यसैले उहाँले पनि पुर्ख्यौली पेसा 2049 सालदेखि नै सुरु गर्नुभयो। काठमाडौँ आएर व्यापार सुरु गरेको भने उहाँले 14 वर्ष करिब पुग्यो। किसानको असार 15 झैँ तिहारमा कुचो व्यवसायीहरूलाई कुचोको चटारो छ। माघ फागुनमा जम्मा पारेका कुचोहरू बनाउने र बेच्ने काम भ्याइ नभ्याइ छ। तिहारमा कुचोको पूजा गर्ने कारणले पनि माग धेरै हुने गरेको उहाँको भनाइ छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। साथै उनीहरूले सम्पत्ति विवरण लुकाउने प्रयास गरेका छन्। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री, 21 जना विभागीय मन्त्री र 3 राज्य मन्त्री गरी 25 सदस्यीय मन्त्री परिषद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 18 साउनमै मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो, तर अहिलेसम्म सार्वजनिक गर्न भने व्यवस्था गर्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष सकिएको 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण राजपत्रमा उल्लेखित सरकारी निकायमा बुझाउनु पर्ने व्यवस्था छ। 20 असार 2075 मा राजपत्रमा प्रकाशित सूचना अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। त्यस्तो विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भने छैन, तर धेरै पहिलेदेखि प्रचलनमा रहेको र यो इमान्दारिताको प्रश्न पनि हो। वर्तमान सरकार 100 दिन पुरा भइसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको विवरण सार्वजनिक गर्न रुचि देखाएको छैन। तत्कालीन सम्पत्ति विवरण सार्वजनिक हुने सम्भावना पनि नरहेको एक मन्त्रीको भनाइ छ। यो विषय छलफलमा नै छैन, उहाँको भनाइ छ। प्रधानमन्त्रीज्यूले चाहने हो भने तुरुन्तै हुन्छ। यसअघि प्रचण्ड नेतृत्वको सरकारले 16 पटक मन्त्रीपरिषद पुनर्गठन गर्दा पनि सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले दबाब दिएपछि 8 जेठ 2081 मा सम्पत्ति विवरण सार्वजनिक भएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार अहिले प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले सम्पत्ति विवरण बुझाइसकेका छन्, तर त्यसलाई सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिहाल्ने पक्षमा रहनु भएको छैन। 2074को चुनावपछि ओलीकै नेतृत्वमा गठन भएको मन्त्रीपरिषदका सदस्यहरूको सम्पत्ति विवरण भने सार्वजनिक भएको थियो। त्यतिबेला केही मन्त्रीको सम्पत्तिबारे सार्वजनिक प्रश्न उठेको थियो र आलोचना समेत भएको थियो। त्यसपछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नै गर्न छाडिएको थियो। 5 मङ्सिर 2076 मा ओली नेतृत्वको सरकारमा मन्त्री बन्नुभएका शेरबहादुर तामाङ तत्कालीन स्वास्थ्य मन्त्री बाहेक अरू मन्त्री र राज्य मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरी कार्यकाल टुङ्गाएका थिए। मन्त्री हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुभएका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले भने पदमुक्त भएको दिन पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको थियो। ओलीले मन्त्रीपरिषद पटक पटक पुनर्गठन हुँदा मन्त्री बनेका धेरै मन्त्रीहरूले सम्पत्ति विवरण नै बुझाएनन् भने कतिपय बुझाएकाहरूको पनि सार्वजनिक गरिएन। मन्त्रीहरूको सम्पत्ति विवरणलाई लिएर व्यक्तिगत रूपमा आलोचना भएको विगतका घटनाका कारण सम्पत्ति विवरण सार्वजनिक नगर्ने योजनामा सरकार रहेको छ। प्रधानमन्त्री कार्यालयमा मन्त्रीहरूको विवरण सुरक्षित रहने भए पनि त्यसलाई सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था छैन। सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय सरकारको पारदर्शिताप्रतिको प्रतिबद्धता र मन्त्रीहरूको नैतिकतामा भर पर्छ। सुशासन कायम गर्न सघाउ पुग्ने भए पनि ओली नेतृत्वको मन्त्रीपरिषदका कुनै पनि मन्त्रीले स्वतःस्फूर्त विवरण सार्वजनिक गर्न समेत चाहेका छैनन्। हालको सत्ता साझेदार नेपाली कङ्ग्रेसले त 2079 चुनावको घोषणापत्रमा हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर आफू सरकारमा रहँदा कङ्ग्रेसले प्रचलित अभ्यास अनुसार मन्त्रीका विवरण समेत सार्वजनिक गर्न चासो दिएको छैन।
पूर्व मुख्य सचिव बिमला कोइराला विगतमा मन्त्रीपरिषद बैठकले निर्णय गरेर मन्त्रीहरूले बुझाएको विवरण सार्वजनिक गर्ने प्रचलन रहेको स्मरण गराउनुभयो। मन्त्री भएर आउँदा र जाँदा आफ्नो सम्पत्ति विवरण जनतालाई थाहा दिएर पारदर्शी बन्नु प्रधानमन्त्री तथा मन्त्रीहरूको नैतिक दायित्व हो, उहाँले भन्नुभएको छ। पछिल्लो समय प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुको गाम्भीर्यलाई नबुझेको भन्दै कोइरालाले यस्तो प्रवृत्ति मौलाएमा देशको शासन व्यवस्था नै कमजोर बन्ने बताउनुभयो। सुशासनको कागजी कुरा गरे तर सार्वजनिक पदमा बस्दा पारदर्शी नहुने हो भने शासन व्यवस्थालाई नै असर गर्छ, उहाँले भन्नुभएको छ। सरकारले स्थगित गरेको मेनपावर कम्पनी मार्फत सिपयुक्त श्रमिक कोरिया पठाउने प्रक्रिया फेरि बिउताइएको छ। मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस्य भण्डारीले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 को पहिलो संशोधन गर्दै फेरि E7 भिसामा मेनपावर मार्फत श्रमिक कोरिया पठाउन दिने व्यवस्था ल्याउनु भएको छ। श्रमिक आपूर्तिको स्पष्ट विधि, मापदण्ड र प्रणाली विकास नगरी दक्षिण कोरियामा मेनपावर कम्पनी मार्फत सिपयुक्त श्रमिक पठाउन बाटो खोलिदिएको भन्दै यसैका श्रम मन्त्री डोल प्रसाद अर्यालले 17 फागुन 2080 जारी भएको कार्यविधि संशोधन स्थगित गर्नुभएको थियो। भण्डारी श्रम मन्त्री भएपछि उक्त कार्यविधि पुनः सक्रिय बनाउनु भएको हो। अर्याल अघि भण्डारी नै श्रम मन्त्री भएका बेला मन्त्रालयले चौतर्फी विरोधका बीचमा कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत गरेको थियो। अहिले यसको संशोधन समेत गरेर कोरियामा मेनपावर मार्फत पनि श्रमिक पठाउने बाटो खुल्ला गरिएको छ। यो कार्यविधि अनुसार E7 भिसामा श्रमिक पठाउन सुरु भए पारदर्शी रूपमा नेपाल र कोरिया सरकार बीचको सहमतिबाट सुरु भएको रोजगार अनुमति प्रणाली EPS नै प्रभावित गर्ने जोखिम छ। श्रम मन्त्रालयका एक अधिकारीका अनुसार कोरियासँग EPS समझदारी नवीकरण गर्ने अन्तिम तयारी भइरहेको छ। सोही समझदारीमा E7 visa समेत सरकारी तवरबाटै EPS को शैलीमा पठाउन समझदारी गर्न सकिने अवस्था छ। त्यसका लागि कोरियाले सकारात्मक सन्देश दिएको छ। तर EPS समझदारी नवीकरण हुनु अगावै श्रम मन्त्री भण्डारीले सुटुक्क E7 visa manpower कम्पनीले जिम्मा लगाउने गरी कार्यविधि स्वीकृत गरिदिनु भएको छ। सरकारले भूमि समस्या समाधान गर्न आयोग गठन गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी नयाँ आयोग गठन गरिएको हो। यसो त नयाँ सरकार बनेपछि नयाँ आयोग गठन गर्ने परम्परा नै बसिसकेको छ। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरू भर्ती गर्नका लागि आफ्नो सरकार आउने बित्तिकै नयाँ समिति गठन गर्ने गरेका छन्। यसपटक प्युठानका हरिप्रसाद रिजालको अध्यक्ष रहेको आयोगमा सनत कुमार कार्की, गुञ्ज कुमार खड्का, अनिल कृष्ण प्रसाई, जगतबहादुर बस्नेत, टेकबहादुर शाह, गोवर्धन कोली र आरती भण्डारी सदस्य रहनु भएको छ। यसअघि आयोग गठनका लागि गठन आदेश समेत मन्त्री परिषदबाट जारी भएको थियो। अब सोही आदेशअनुसार आयोगले काम गर्नेछ। आयोगका अध्यक्ष रिजाल एमालेको लुम्बिनी प्रदेश अधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार रहनु भएको थियो, तर पाल्पाका राधाकृष्ण कणेलसँग पराजित हुनुभएको थियो। नेकपा एमालेसँग गठबन्धन गरेपछि 8 चैत 2080मा तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कङ्ग्रेस नेता केशव निरौलाको नेतृत्वमा राष्ट्रिय भूमि आयोग खारेजीको निर्णय गरेको थियो। त्यतिबेला कङ्ग्रेस निकट आयोग सदस्य टेकबहादुर शाह र गोवर्धन कोलीसहित जिल्ला अध्यक्षहरू सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट लिएर गएका थिए। तर कङ्ग्रेस र एमाले गठबन्धनमा नयाँ सरकार गठन भएपछि राजनीतिक सहमतिका आधारमा अदालतमा दायर भएको मुद्दा फिर्ता लिएको थियो। हरेक जसो सरकारले भूमि सम्बन्धी आयोग खारेज गर्ने र आफ्नो अनुकूल बनाउने गर्दै आएको छ। अहिलेसम्म 18वटा उद्योग र समितिहरू बनिसकेको छ। अहिले गठन भएको 19औं भूमि सम्बन्धी समस्या समाधान गर्ने आयोग र संयन्त्र हो। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भन्दै सरकारले गठन गरेका भूमि सम्बन्धी आयोगहरूको कामकाजमाथि विगतदेखि नै प्रश्न उठ्दै आएको छ। यस्तै आयोगका पदाधिकारीमाथि राजनीतिक पहुँचका आधारमा सुकुम्बासी समस्या समाधानका नाममा आर्थिक चलखेल गरेको आरोप लाग्ने गरेको छ। दुग्ध किसानको अर्ब बढी बक्यौता भुक्तानी नभएर समस्या बल्झिरहेका बेला सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आसन्न चाडपर्वमा नेपालमै उत्पादित दुध तथा दुग्धजन्य पदार्थ, मह, अन्डा, मासु साथै फलफुल प्रयोग गर्न अपिल गर्नुभएको छ। कृषि मन्त्री अधिकारीले तिहार तथा नेपाल सम्बत नयाँ वर्ष तथा छठ पर्वको शुभकामना दिँदै यस्तो अपिल गर्नुभएको हो। तपाईँको सानो सहयोगले कृषि पेसामा संलग्न हाम्रा दिदीबहिनी तथा दाजुभाइहरूलाई ठूलो हौसला मिल्नेछ, मन्त्री अधिकारीले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ। मन्त्री अधिकारीका अनुसार रोजगारी र अवसरका लागि विदेशिने क्रम मात्र चलेको छैन, देशमै केही हुन्छ र गर्नै पर्छ भन्ने सोच पनि बढ्दै गएको छ। उनीहरूकै मेहनत र पौरखका कारण नेपाल मासु अन्डा मात्र होइन, दुध तथा दुग्धजन्य पदार्थमा बिस्तारै आत्मनिर्भर बन्दै गएको छ। तरकारी, फलफुल तथा अन्नबाली उत्पादन बढ्दै गएको छ, उहाँले भन्नुभएको छ।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको थप प्रकरणको अनुसन्धान पनि प्रहरीले सुरु गरेको छ। बुटोलको सुप्रिम सहकारी र चितवनको सहारापछि अब वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरीले अगाडि बढाएको छ। देशका प्रमुख सहरमा खोलिएका जीबी राई नेतृत्वका 5 सहकारीबाट रवि लामिछाने सेयरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैरकानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा देखाइएको छ। यी 5 सहकारी मध्ये 4वटामा केही प्रतिवादी विरुद्ध अदालतमा नै मुद्दा दायर भइसकेका छन्, तर ती कुनै पनि मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। अहिले भने प्रहरीले यसअघि मुद्दा दायर भइसकेकोमा पूरक अभियोग पत्र अदालत लैजाने तयारी गरेको छ। यता एकपछि अर्को प्रकरणको अनुसन्धान अगाडि बढेपछि लामिछानेको हिरासत बसाई लम्बिने सम्भावना बढेको छ। कास्की प्रहरीले अनुसन्धान सकेपछि बुटोल लैजाने तयारी छ। त्यहाँ सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति समेत लिइसकेको छ। अदालतले अनुमति दिइसकेकाले अब प्रहरीले कास्कीको अनुसन्धान सकिएपछि बुटोल झिकाउने तयारी गरेको छ। सूर्यदर्शन ठगी प्रकरणमै पक्राउ परेका पूर्व उपाध्यक्ष बन्जाडेलाई बुटोल लगेर बयान गराइसकिएको छ। अब रविलाई पनि झिकाउने इलाका प्रहरी कार्यालय बुटोलको तयारी छ। कास्कीका एसपी श्यामबाबु ओलियाले भन्नुभयो, बुधबारसम्म हामीले अदालतबाट लिएकै म्याद बाँकी छ। अब अरू म्याद लिनका लागि तिहारपछि मात्रै अदालतमा उपस्थित गराउँछौँ। बयान लिने क्रम जारी छ। यही बयान नसकिएकाले बुटोल अहिले पठाउने कुरा भएन। उता रूपन्देही प्रहरी पोखरा स्थित सूर्यदर्शनको अनुसन्धानको प्रतीक्षा गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले तत्कालै अनुसन्धान टुङ्गाएर मुद्दा अदालत लैजाने भएमा त्यसपछि बुटोल ल्याउँछौँ, होइन समय लाग्ने भयो भने त्यहाँ उहाँको बयान सकिएपछि झिकाउँछौँ। रूपन्देही प्रहरीका एक अधिकारीको भनाइ छ, अहिलेसम्म हामीले रविलाई पठाइदिनु भनेर पत्रचार गरिसकेका छैनौँ। जनमत पार्टी नेपालका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतले देशमा नौलो गणतन्त्र आवश्यक रहेको भन्दै शासन व्यवस्थाको विषयमा छलफल गर्नुपर्ने बेला आएको बताउनु भएको छ। घोडाघोडी बहुमुखी क्याम्पसले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका विषयमा नयाँ खाका प्रस्तुत गर्नुभएको थियो। कार्यपालिकामा घुमीफिरी यिनै 3-4 जना प्रधानमन्त्री बन्छन्, यिनै मन्त्री बन्छन्, यसरी देश अगाडि बढ्न सक्दैन, जनताको माग सम्बोधन भइरहेको छैन। उहाँले व्यवस्थापिकामा वेब जारी नहुने, त्यहाँबाट मन्त्री पनि बन्न नपाउने व्यवस्थाको आवश्यकता रहेको बताउनुभयो। उहाँले सङ्घ र प्रदेश दुवैमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा स्थिर सरकार बन्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँ, प्रदेशमा पनि त्यही गरौँ। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदा कसैले 5 वर्ष हल्लाउन सक्दैन। स्थानीय तहका जनप्रतिनिधिहरूलाई ढुक्क छ, प्रदेश र सङ्घमा पनि यस्तै गरौँ, उहाँले भन्नुभयो। चीनसँग जोडिएको मुस्ताङको कोर्ला नाकामा अध्यागमन कार्यालय खुलेको छ। गृहमन्त्री रमेश लेखकले बुधबार बिहान नाकामा खुलेको कार्यालयको उद्घाटन गर्नुभएको थियो। लोमान्थाङ गाउँपालिकामा पर्ने कोर्ला नाकामा बनाइएको एकतले अध्यागमन कार्यालय र सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपी भवनको गृहमन्त्री लेखक, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, गृह सचिव कोकण मणि दुवाडी सहितले उद्घाटन गर्नुभयो। अध्यागमन कार्यालय नाकामै सञ्चालनमा ल्याइएको छ भने लोमान्थाङ 1 छोसेर नेचुङमा 2 तले 55 कोठे भवन बनाइएको छ। नेचुङमै यसअघि नै भन्सार कार्यालय सञ्चालनमा छ। नगन्य मात्रामा स्थानीय मात्र किनमेलका लागि जाने भएकाले त्यहाँबाट सामान्य राजस्व उठ्ने गरेको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालका अनुसार अहिले व्यापारका लागि स्थानीय मात्र चीनतर्फ जाने गरेका छन्। अध्यागमन कार्यालय खुलेको छ। अब अरू नागरिक पनि चीनतर्फ जानका लागि सहज हुनेछ। त्यसको सुरुवात केही दिनमा हुनेछ, उहाँले भन्नुभयो। नेपाल सरकारबाट गत साल नाकामा 1000 रोपनी जग्गा अध्यागमन कार्यालयका लागि दिइएको थियो। गण्डकी प्रदेश सरकारको करिब 50 लाख लगानीमा एसवाई प्लानर प्रयोग गरेर अध्यागमन कार्यालय निर्माण भएको भूषालले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले सेवा लम्साललाई बेल्जियमका लागि नेपाली राजदूत बनाउने प्रस्ताव अनुमोदन गरेको छ। अब उहाँलाई राष्ट्रपतिले राजदूत नियुक्त गर्ने बाटो खोलेको छ। उहाँ उप संसदीय सुनवाई भएको थियो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सर्वसम्मतिले अनुमोदन गरेको हो। विभिन्न स्थानीय तहमा पटक्कै कर आतंक बढ्न थालेको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर राजमार्गमा पटक्कै कर उठाउन थालेसँगै यातायात व्यवसायीले सङ्घीय सरकार गुहारेका छन्। नेपाल यातायात व्यवसाय महासङ्घले स्थानीय सरकारबाट राजमार्गमा पटक्कै कर उठाउन सुरु गरेको भन्दै यस्तो कार्य रोक्न माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गत असोजमा पत्र लेखेको थियो। महासङ्घ अध्यक्ष विजय सुवारले मन्त्रालयलाई लेखेको पत्र अनुसार सङ्खुवा सभाको मकालु गाउँपालिका, खाँदबारी नगरपालिका, चिचिला नगरपालिका, धनकुटाको धनकुटा नगरपालिका, सागुरी गढी गाउँपालिका र धरान उपमहानगरपालिकाले राजमार्गमा पटक्कै कर उठाउन थालेका छन्। यसैगरी इटहरी नगरपालिका, पर्सा महालक्ष्मी नगरपालिका, चितवन भरतपुर महानगरपालिका, बुटोल।
उपमहानगरपालिका र लम्कीचुवा नगरपालिकामा समेत पटक्कै कर उठाइएको छ। पश्चिम नेपालको गोदावरी नगरपालिका सहित अत्तरियाको राष्ट्रिय राजमार्ग र सहायक राजमार्गमा बस पार्क टर्मिनल शुल्क बापत पटक्कै कर उठाइएको भन्दै महासंघले यस्तो काम रोक्न अनुरोध गर्दै संघीय सरकारलाई पत्र लेखेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार कतिपय स्थानमा जबरजस्ती सवारी साधन रोक्ने र नयाँ नयाँ शीर्षकमा स्थानीय तहले कर असुल्न थालेपछि संघीय सरकार समक्ष यसबारे जानकारी गराइएको बताउनुभयो। यता व्यवसायको गुनासोपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखी पटक्कै कर उठाउने कार्य रोक्न भनेको छ। राष्ट्रिय राजमार्गमा चल्ने सवारी साधनलाई विभिन्न स्थानमा रोकी पटक्कै कर, पूर्वाधार कर, सडक उपभोग कर, सरसफाई कर लगायत उठाउने गुनासो आएको भन्दै मन्त्रालयले जिल्ला प्रशासन कार्यालय र स्थानीय तहलाई निर्देशन दिन समेत अनुरोध गरेको छ। सुनको भाउ तोलामा 1,70,000 नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि प्रति तोला 1,70,700 रुपियाँ तय गरेको थियो। अघिल्लो दिनको तुलनामा प्रति तोला 2,200 रुपियाँ महँगो भएको हो। अघिल्लो दिन 1,68,500 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार दैनिक महासंघले यहाँ मूल्य निर्धारण गर्दै आएको छ, जसअनुसार दैनिक उच्च मूल्यको रेकर्ड बन्दै गइरहेको छ। नबिल ब्याङ्कले सेयरधनीका लागि लाभांश घोषणा गरेको छ। ब्याङ्कको सञ्चालक समिति बैठकले सेयरधनीलाई करसहित 10% नगद लाभांश घोषणा गरेको छ। यस ब्याङ्कका सेयर होल्डरले प्रति किता 10%का दरले नगद लाभांश पाउनेछन्। यो लाभांश आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्तालाई प्रदान गर्ने ब्याङ्कले जनाएको छ। ब्याङ्कले यो पटक घोषणा गरेको लाभांश हालसम्मकै न्यून हो। ब्याङ्कले गत वर्ष 11% नगद लाभांश दिएको थियो भने अघिल्लो वर्ष 11.5% नगद र 18.50% बोनससहित कुल 30% लाभांश दिएको थियो। मंगलबार बजार बन्द हुँदा यस ब्याङ्कको सेयर मूल्य प्रति किता 591 रुपियाँ रहेको थियो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेफ्राले यसपटक सेयरधनीलाई कुनै लाभांश नदिने भएको छ। ब्याङ्क सञ्चालक समिति बैठकले हाललाई लाभांश नदिने निर्णय गरेको हो। कुल 76 करोड 95 लाख रुपियाँ लाभांश दिन सक्ने क्षमता रहे पनि वित्तीय अवस्था थप सुदृढ र सबलीकरण गर्दै लैजाने उद्देश्यले सञ्चित गर्ने निर्णय भएको ब्याङ्कले जनाएको छ। मंगलबार बजार बन्द हुँदा यस कम्पनीको सेयर मूल्य प्रति किता 286 रुपियाँ कायम थियो। विभिन्न आयोजना तथा पूर्वाधारमा कम्पनीले ऋण लगानी गर्दै आएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तिहार विशेष मौसम बुलेटिन जारी गरेको छ। बुधबार जारी गरिएको विशेष बुलेटिन अनुसार कार्तिक 15 देखि 18 गते अर्थात् भाइटिकाका दिनसम्म कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगमा हल्का वर्षा हुने सम्भावना रहेको छ। देशका बाँकी स्थानमा भने मौसम मुख्यतया सफा रहने सम्भावना छ। त्यस्तै मौसमविदका अनुसार आंशिक बदली भनेको आकाशमा पातलो अर्थात् 26देखि 50% सम्म बादल लाग्नु हो भने साधारणतया बदली भनेको 51% देखि 75% सम्म बादल लाग्नु हो। मौसम मुख्यतया सफा भनेको चाहिँ लगभग आकाश सफा अर्थात् 25% मात्र बादल लाग्नु हो। यस्तै हल्का वर्षा भनेको 10 मिलिमिटर भन्दा कम पानी पर्नु हो। मौसमविदका अनुसार एक दुई स्थानमा वर्षाको सम्भावना देखिनु भनेको पानी पर्ने सम्भावना निकै कम रहनु हो। एक दुई स्थान भन्नाले जुनसुकै ठाउँमा पानी पर्न सक्छ भनेर बुझ्नुपर्छ। वर्षा यही ठाउँमा हुन्छ भन्ने निश्चित स्थान तोक्न भने नसकिने मौसमविदको भनाइ छ। हाल नेपालमा पोस्ट मनसुन चलिरहेको छ, जुन सिजन नोभेम्बरसम्म रहन्छ र त्यसपछि अर्थात् डिसेम्बरदेखि विन्टर अर्थात् हिउँदयाम लाग्छ। नेपालले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत एक दिवसीय खेलमा स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा मंगलबार राति टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्यान्ड 41.4 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेटिएको थियो। स्कटल्यान्डलाई सस्तैमै समेट्ने क्रममा सन्दीप लामिछानेले 3 विकेट लिए। त्यस्तै करण केसी, सोमपाल कामी र गुलसन झाले 2-2 विकेट तथा आरिफ शेखले 1 विकेट लिए। स्कटल्यान्डका लागि मार्क वाटले 34 रन बनाए भने अन्य ब्याट्सम्यानले उल्लेखनीय रन बनाउन सकेनन्। स्कटल्यान्डले प्रस्तुत गरेको उक्त लक्ष्य नेपालले 29.5 ओभरमा पुरा गर्यो। नेपालको जितमा आरिफ शेखले 51 रनको योगदान दिए। साथै कुशल भुर्तेल र गुलसन झाले 25-25 रन बनाए भने आसिफ शेखले 21 रन बनाएका थिए। स्कटल्यान्डका लागि ब्रान्डन म्याकुलमले 2 विकेट लिएका थिए। लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। त्यस्तै स्कटल्यान्डले आफ्नो पहिलो खेलमै अमेरिकालाई 10 विकेटले पराजित गरेको थियो। हङकङका बाबर हायत कर्णाली एक्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। आगामी मङ्सिर 15 देखि सुरु हुने एनपिएलका लागि कर्णालीले बाबर हायतलाई अनुबन्ध गरेको जनाएको छ। पाकिस्तानमा जन्मेर हङकङका लागि खेल्दै आएका बाबरले यसअघि पनि नेपालमा आएर क्रिकेट खेलिसकेका छन्। उनीसँग नेपालमा धेरै क्रिकेट खेलेको अनुभव छ। बाबरले हङकङका लागि 22 ओडिआई र 79 T20I match खेलेका छन्। टी20मा उनले 1910 रन बनाएका छन् भने 122 रन उनको उच्च स्कोर हो।
न्युजिल्यान्डका बलिङ अलराउन्डर स्कट कुगेले यिनले नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सबाट खेल्ने भएका छन्। न्युजिल्यान्डका लागि टेस्ट, ओडिआई र T20I तिनै फर्म्याटमा खेलेका स्कटले पछिल्लो समय यसै वर्ष मार्चमा अस्ट्रेलिया विरुद्ध टेस्ट खेलेका थिए। उनको आगमनले टोलीको बलिङ थप मजबुत हुने विश्वास टिमले लिएको छ। तीव्र गतिको बलिङ गर्ने उनीसँग तल्लो क्रममा ठूला सट खेल्ने क्षमता छ। उनीसँग विश्वका क्रिकेटको शीर्ष फ्रेन्चाइज लिग खेलेको अनुभव छ। उनी सन् 2011देखि प्रथम श्रेणी क्रिकेट खेल्दै आएका छन्। छोटो भिडियो सेवा प्रदायक सामाजिक सञ्जाल टिकटकका सहसंस्थापक चीनकै सर्वधनाढ्य व्यक्ति बनेका छन्। 41 वर्षीय झाङ इमिङ चीनकै धनी व्यक्ति बनेका हुन्। उनी टिकटकको मातृ कम्पनी बाइट डान्सका सहसंस्थापक हुन्। मङ्गलबार उनी 49.3 अर्ब अमेरिकी डलरसहित अगाडि आएका हुन्। अनुसन्धान मिडिया र लगानी समूह विन इङ्कले चिनिया धनाढ्यहरूको वरीयता प्रकाशित गर्दै आएको छ। बाइट डान्सको विश्व आय गत वर्ष 30%ले बढेको थियो। यो सँगै कम्पनीले 1 खर्ब 10 अर्ब अमेरिकी डलर आम्दानी गरेको बताइएको छ। सन् 2017 मेमा आधिकारिक रूपमा टिकटक लन्च भएको थियो। त्यसयता विश्वमा यसको लोकप्रियता र विवाद बढ्दो क्रममा छ। बलिउड अभिनेता सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएको छ। धम्की दिने व्यक्तिले करोडौं रुपियाँ फिरौती मागेको छ। एक दिन अगाडि मात्र प्रहरीले सलमान र एनसीपी अर्थात् राष्ट्रवादी कङ्ग्रेस पार्टी नेता जिसान सिद्दिकीलाई मार्ने धम्की दिने व्यक्तिलाई उत्तर प्रदेशको नोएडाबाट पक्राउ गरेको थियो। धम्की दिने व्यक्तिले मुम्बई ट्राफिक प्रहरीलाई सन्देश पठाएको छ, जसमा 2 करोड रुपियाँ फिरौती मागिएको छ। यमनको हुती समूहले अरब सागर र लाल सागरका साथै बाब अल मण्डप स्टेटमा 3वटा जहाजलाई लक्षित गरी 3वटा आक्रमण गरेको बताएको छ। सन् 2014को अन्त्यतिर यमनी गृहयुद्ध सुरु भएदेखि हुती समूहले राजधानी साना, रणनीतिक रोडसी बन्दरगाह सहर होडेडा सहित उत्तरी यमनको धेरैजसो भागलाई नियन्त्रणमा लिएको छ। अक्टोबर 7, 2023मा सुरु भएको इजरायली प्यालेस्टाइन द्वन्द्वको बीचमा गाजामा प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता प्रदर्शन गर्न गत वर्षको नोभेम्बरदेखि हुतीहरूले इजरायलमा रकेट र ड्रोन आक्रमण गर्दै आएका छन्। अफगानिस्तानको कामचलाउ सरकारको जनस्वास्थ्य मन्त्रालयले 5 वर्ष मुनिका 62 लाख बालबालिकालाई पोलियो भाइरसबाट जोगाउने उद्देश्यले 3 दिने खोप अभियान घोषणा गरेको छ। सोमबारदेखि सुरु भएर बुधबारसम्म चल्ने उक्त अभियानले अफगानिस्तानका 34 प्रान्तमध्ये 16वटा प्रान्तका बालबालिकालाई पोलियो विरुद्धको थोपा खुवाउने मन्त्रालयका प्रवक्ताले जनाएका छन्। भारतको राजस्थानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ, साथै 30 जना घाइते भएका छन्, जसमध्ये केहीको अवस्था गम्भीर छ। मङ्गलबार बस पश्चिम भारतको राजस्थान राज्यको एउटा कलभर्टमा ठोक्किँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। राजस्थानको राजधानी जयपुरबाट 147 किलोमिटर उत्तर पश्चिममा रहेको सीकर जिल्लाको लक्ष्मणगढमा दुर्घटना भएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।